जारी फिफा विश्वकपले फाइनलका लागि दुई प्रतिस्पर्धी पाइसकेको छ। कप्तान लियोनल मेस्सीको प्रेरणादायी प्रदर्शन र इन्जुरी समयमा लाउटारो मार्टिनेजले गरेको निर्णायक गोलको मद्दतमा अर्जेन्टिनाले इङ्ल्यान्डलाई 2-1 पराजित गरेसँगै फाइनल भिडन्तका लागि अन्तिम दुई टोलीको टुङ्गो लागेको हो। रोमाञ्चक सेमिफाइनलमा इङ्ल्यान्डले दोस्रो हाफमा अग्रता लिए पनि अन्तिम 7 मिनटमा दुई गोल खाँदा ऐतिहासिक पुनरागमनको शिकार बन्यो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा इङ्ल्यान्डले 55औं मिनटमा एन्थोनी गोर्डनको गोलबाट अग्रता बनाएको थियो। कप्तान ह्यारी केनको आक्रमणबाट सुरु भएको अवसरलाई मोर्गन रोजर्सले लो क्रसमा परिणत गरेका थिए, जसलाई गोर्डनले गोलमा बदल्दै इङ्ल्यान्डलाई 1-0को अग्रता दिलाए। गोल खाएपछि अर्जेन्टिनाले लगातार इङ्ल्यान्डमाथि दबाव बढायो। जोर्डन पिकफोर्डले निको गोन्जालेजको हेडर उत्कृष्ट रूपमा बचाए भने एलेक्सिस म्याक एलिस्टरको प्रहार पोस्टमा लागेर फर्कियो। अन्तत 85औं मिनटमा अर्जेन्टिनाले बराबरी गोल गर्यो। मेस्सीले दिएको सटिक पासलाई एन्जो फर्नान्डेजले डिबक्स बाहिरको क्षेत्रबाट शक्तिशाली प्रहार मार्फत गोलमा परिणत गर्दै खेल 1-1को बराबरीको अवस्थामा पुर्याए। खेल अतिरिक्त समयमा जाने संकेत देखिरहेका बेला अर्जेन्टिनाले निर्णायक प्रहार गर्यो। इन्जुरी समयको दोस्रो मिनटमा मेस्सीको उत्कृष्ट क्रसमा वैकल्पिक खेलाडी लाउटारो मार्टिनेजले हेड मार्फत गोल गर्दै अर्जेन्टिनालाई अविस्मरणीय जित दिलाएका हुन्। मेस्सी फेरि निर्णायक। विश्व फुटबलका महान खेलाडी मध्ये एक लियोनल मेस्सीले खेलभर आफ्नो अनुभव र सृजनात्मक क्षमताको उत्कृष्ट प्रदर्शन गरे। उनले दुवै गोलका लागि असिस्ट गर्दै कठिन अवस्थामा रहेको टोलीलाई फाइनलसम्म पुर्याए। इङ्ल्यान्डले लामो समयसम्म मेस्सीलाई नियन्त्रणमा राखे पनि अन्तिम चरणमा उनले खेलको लय नै बदलिदिए। राइट विङबाट गरेको आक्रमणले इङ्ल्यान्डको रक्षापन्थीलाई निरन्तर दबावमा राखेको थियो। इङ्ल्यान्डको सपना अधुरै। सन् 1966 पछि पहिलोपटक विश्वकप फाइनल पुग्ने लक्ष्य बोकेको इङ्ल्यान्ड अन्तिम क्षणमा निराश बन्यो। प्रशिक्षक थोमस टुकेलको टोलीले अधिकांश समय राम्रो प्रदर्शन गरे पनि अन्तिम मिनेटमा रक्षात्मक कमजोरी दोहोरिँदा हार बेहोर्नु पर्यो। कप्तान ह्यारी केन र जुड बेलिङमले निर्णायक समयमा प्रभाव जमाउन नसक्दा इङ्ल्यान्डको विश्वकप यात्राले सेमी फाइनलमै पूर्णविराम पायो। विवाद पनि चुलियो। खेलपछि अर्जेन्टिनाका केही खेलाडीले लास माल्भिनास सोन अर्जेन्टिनास अर्थात् माल्भिनास अर्जेन्टिनाकै हो लेखिएको राजनैतिक सन्देशयुक्त ब्यानर प्रदर्शन गरेपछि नयाँ विवाद सुरु भएको छ। फिफाको आचार संहिताले रङ्गशालाभित्र राजनीतिक सन्देश प्रदर्शन गर्न निषेध गरेकाले अर्जेन्टिना अनुशासनको कारबाहीमा पर्ने जोखिममा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। माल्भिनास अर्थात् फकल्यान्ड टापुको सार्वभौमिकताबारे अर्जेन्टिना र बेलायतबीच दशकौंदेखि विवाद रहँदै आएको छ। अर्जेन्टिनाले यो टापुलाई माल्भिनास भन्छ। यही विषयलाई लिएर सन् 1982मा दुवै देशबीच युद्ध समेत भएको थियो। उक्त युद्धमा बेलायतले अर्जेन्टिनालाई पराजय गरेसँगै फकल्यान्ड टापुमाथि कब्जा जमाएको थियो। अब फाइनलमा स्पेनसँग भिडन्त। अर्जेन्टिनाले अब फाइनलमा युरोपेली च्याम्पियन्स स्पेनसँग उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। लगातार दोस्रो विश्वकप उपाधि जित्ने लक्ष्यमा रहेको अर्जेन्टिनाका लागि यो ऐतिहासिक अवसर हुनेछ। फाइनलमा सबैको नजर मेस्सीमाथि। 39 वर्षको उमेरमा पनि विश्वकप फुटबलको उच्च स्तरमा प्रभावशाली प्रदर्शन गरिरहेका मेस्सीले उमेर प्रतिभाको बाधक नहुने प्रेरणा फेरि एकपटक प्रस्तुत गरेका छन्। अब उपाधि भिडन्तमा स्पेन विरुद्ध उनको प्रदर्शन अर्जेन्टिनाको सफलताको प्रमुख आधार बन्ने अपेक्षा गरिएको छ। यदि अर्जेन्टिनाले लगातार दोस्रो पटक विश्वकप जित्न सफल भयो भने त्यसको केन्द्रमा फेरि एकपटक कप्तान लियोनल मेस्सी रहनेछन्। विश्व फुटबलका एक युगका प्रतीक मानिने मेस्सीका लागि यो पनि फाइनल उनको गौरवपूर्ण करियरको अर्को ऐतिहासिक अध्याय बन्न सक्छ। विरासत बोकेका मेस्सी र उदाउँदा यमाल। विश्वकप फुटबलको सबैभन्दा ठूलो मञ्च फिफा विश्वकपको फाइनल सधैँ इतिहास, प्रतिस्पर्धा र गौरवको प्रतीक मानिन्छ। तर यसपटक अर्जेन्टिना र स्पेनबीच हुने उपाधि भिडन्तलाई केवल दुई उत्कृष्ट टोलीको प्रतिस्पर्धाका रूपमा मात्र हेरिएको छैन। विश्व फुटबलका महानायक मेस्सी र नयाँ पुस्ताका प्रभावशाली स्टार खेलाडी लामिन यमाल बीचको विशेष सम्बन्धले यो फाइनललाई थप भावनात्मक र ऐतिहासिक बनाएको छ। यी दुई स्टार खेलाडीको व्यक्तिगत जीवनसँग अनौठो संयोग पनि जोडिएको छ। 19 वर्ष अघि बार्सिलोना फाउन्डेसन र राष्ट्रसङ्घीय नियोग युनिसेफले एउटा च्यारिटी क्यालेन्डरका लागि फोटो सेसन कार्यक्रमको आयोजना गरेको थियो। त्यसका लागि थुप्रै बच्चाहरूमध्येबाट एकजना छनौट भएका थिए। त्यसरी छनौट हुने लामिन यमाल थिए। 3 महिनाका उनै यमाललाई मेस्सीले एउटा प्लास्टिकको बाटामा राखेर नुहाइदिएका थिए, जुन फोटो अहिले फेरि चर्चामा रहेको छ। अनौठो संयोग अहिले झन्डै 2 दशकपछि यमाल स्पेनको टोलीबाट अर्जेन्टिनाका स्टार खेलाडी मेस्सीलाई चुनौती दिन खडा भएका छन्। सामान्यतया विश्वकप फाइनलमा पुराना प्रतिद्वन्द्वी राष्ट्रहरूबीचको भिडन्तले चर्चा पाउने गर्छ, तर यसपटक अर्जेन्टिना र स्पेनबीच राजनैतिक वा ऐतिहासिक फुटबल प्रतिस्पर्धाभन्दा आपसी सम्मान र साझा फुटबल संस्कृतिको कथा बढी देखिन्छ। यही कारण यो फाइनललाई केवल उपाधिको लडाइँभन्दा पनि दुई पुस्ताका महान प्रतिभाको प्रतीकात्मक भेटका रूपमा हेरिएको छ। विश्वको नजर फाइनलमा।
विश्वकप फुटबलका करोडौं समर्थकका लागि यो फाइनल केवल विश्वकप विजेता निर्धारण गर्ने खेल मात्र हुने छैन। यो एक युगका महानायक मेस्सी र अर्को युगको सम्भावित सुपरस्टार यमाल बीचको ऐतिहासिक भेट पनि हुनेछ। एकातिर विश्व फुटबलमा अमिट छाप छोडेका मेस्सी आफ्नो विरासतलाई थप गौरवपूर्ण बनाउने लक्ष्यमा हुनेछन् भने अर्कोतिर यमाल विश्व फुटबलको नयाँ अध्याय सुरु गर्ने अवसरको खोजीमा रहनेछन्। जारी विश्वकपको अन्तिम खेलसँगै उपाधिको निर्णय त हुनेछ नै, साथै फुटबल इतिहासमा अर्को अविस्मरणीय कथा पनि लेखिनेछ। विश्वकप विजेता स्पेन कि अर्जेन्टिना? अर्जेन्टिना लगातार दोस्रो विश्वकप उपाधिको खोजीमा छ भने 16 वर्षपछि विश्वकप फाइनलमा पुगेको स्पेन 2010को उपाधिलाई दोहोर्याउने दाउमा छ। लियोनल मेस्सीको नेतृत्वमा टोलीले प्रतियोगिताभर उत्कृष्ट लय कायम राख्दै लगातार 7 खेल जितेको छ। सेमिफाइनलमा इङ्ल्यान्ड विरुद्ध पुनरागमन जित निकाल्दै अर्जेन्टिनाले दबावमा पनि खेल जित्ने क्षमता देखाएको थियो। उता स्पेन पनि उत्तिकै प्रभावशाली देखिएको छ। प्रतियोगिताभर सबैभन्दा बलियो रक्षात्मक प्रदर्शन गरेको स्पेनले कम गोल खाएर फाइनलसम्मको यात्रा तय गरेको छ। Lamine Yamal, Nico Williams, Pedro र रोड्री जस्ता खेलाडीको सामूहिक प्रदर्शन स्पेनको सबैभन्दा ठूलो शक्ति बनेको छ। अर्जेन्टिनाको सबैभन्दा ठूलो हतियार कप्तान लियोनल मेस्सी हुन्। खेलको गति नियन्त्रण गर्ने, निर्णायक पास र दबावपूर्ण क्षणमा टोलीलाई नेतृत्व दिने उनको क्षमता अझै पनि विश्वस्तरकै छ। Lautaro Martinez, Julian Alvarez, Enzo Fernandez र एमिलियानो मार्टिनेज जस्ता अनुभवी खेलाडीले टोलीलाई थप सन्तुलित बनाएका छन्। स्पेनको मुख्य शक्ति सामूहिक फुटबल हो। दुवै टोली कुनै एक खेलाडीमा निर्भर छैन। लामिन यमालको गति र सृजनशीलता, मिडफिल्डको बल नियन्त्रण र सङ्गठित रक्षापन्थीले स्पेनलाई थप बलियो बनाएको छ। फाइनलको नतिजा मिडफिल्डको खेलले निर्धारण गर्ने देखिन्छ। अर्जेन्टिनासँग विश्वकप फाइनलको अनुभव र मेस्सीको नेतृत्व छ भने स्पेनसँग युवा ऊर्जा, बलियो रक्षापन्थी र उत्कृष्ट सामूहिक खेल छ। समग्रमा स्पेनमाथि अर्जेन्टिना हाबी हुने देखिन्छ।